सबैलाई गुड मर्निङ, नमस्ते। हामी बीबीएस थर्ड इयरको फाइनान्समा छौँ र फाइनान्सको हामी च्याप्टर नम्बर 7 मा छौँ है। च्याप्टर नम्बर 7 मा हाम्रो सेकेन्डरी मार्केट अपरेसन भन्ने छ। यसमा मैले तपाईँलाई यसको फर्मुलाहरू भएको भिडियो ग्रुपमा हालिदिएको थियो, त तपाईँले हेर्नुहोला। हेर्नु भइसक्यो। सेकेन्डरी मार्केट अपरेसनबाट हामीलाई एउटा न्युमेरिकल क्वेसन फाइनलमा कन्फर्मै सोध्छ, 10 मार्क्समा, कोही बेला 15 मार्क्समा पनि सोध्ला। अनि यसमा सोद्धाखेरि चाहिँ हामीलाई दुई खाले क्वेसन सोध्छ। एउटा भनेको भ्याल्यु वेटेड इन्डेक्स निकाल अथवा नेप्सेको इन्डेक्स निकाल भन्ने कुरा एउटा कुरा सोध्छ। अर्को कुरा भनेको चाहिँ हामीलाई यहाँ कस्तो सोध्छ भने कुनै पनि इन्फर्मेसन एउटा नेपाल स्टक एक्सचेन्जमा सेयर कारोबार हुँदाखेरि त्यहाँ देखाउने विभिन्न इन्फर्मेसनहरूको बारेमा जानकारी दिन्छ। अनि त्यो इन्फर्मेसन भनेको के हो त्यसलाई लेख भनेर क्वेसनले भनिदिन्छ, त्यसको बारेमा लेख भनेर क्वेसनले भनिदिन्छ है। र दुई खाले हुन्छ। ओके, ल अनि सबैले म्युट गर्नुहोस् त। ल त्यसमा अब हामीले हेर्नुहोस् यहाँ, अब भ्यालु वेटेड इन्डेक्स निकाल्ने अथवा नेप्सेको इन्डेक्स निकाल्ने क्लास भोलि हेरौँला। मैले तपाईँलाई फर्मुलाहरू पनि त्यसको चाहिँ फर्मुला लेखाइदिएको छु, फर्मुला एकदमै सानो छोटो छ है। अनि हामीलाई आज चाहिँ तपाईँलाई एक दुईवटा कुराहरू हेरौँ। हामीलाई कस्तो कुरा भन्दाखेरि नेपाल स्टक एक्सचेन्जको कुनै पनि सेयरको बारेमा चाहिँ विभिन्न इन्फर्मेसन दिन्छ, त्यो चिन्ने कुरा मात्रै हो, यो नर्मल्ली हो यो, त्यही पनि यो पनि आउँछ एक्जाममा। ल मैले बुकबाट ल्याएको छु क्वेसनहरू। बुकबाट हाम्रो PP problem number 7.1 chapter number 7 भएकोले 7.1 मा जानुहोस्। तपाईँलाई के भनेछ क्वेसनले यहाँ, consider the following stock code for the Chhimek Laghubitta, Chhimek लघुवित्त वित्तीय संस्थान है। छिमेक लघुवित्त वित्तीय संस्थाको बारेमा हामीलाई इन्फर्मेसन दिएको रहेछ। Derive from the NEPSE trading age on March 5 2020। Nepal stock exchange नेप्सेमा कारोबार भएको मार्च 5 2020, 2020 मार्च 5 गते, मार्च 5 तारिकको दिन 2020 मार्च 5 तारिकको दिन चाहिँ नेप्सेमा कारोबार भएको इन्फर्मेसन दिएको रहेछ। अब इन्फर्मेसन यहाँ दिएको छ, सिम्बोल भनेर CBBL दिएको छ। सिम्बोलको अर्थ भनेको छिमेक लघुवित्त वित्तीय संस्थानको सर्ट फर्म नाम हो CBBL भनेको, यसको सर्ट फर्म हो। क्लोज भनेको जुन यो 2020 मार्च 5 मा जुन सेयर कारोबार भएको थियो, मार्च 5 मा जहिले पनि नेपाल स्टक एक्सचेन्ज भनेको तपाईँको खुल्ने दिन 11 बजे दिन हुन्छ, बन्द हुने दिन 5 बजे, सरी 3 बजे। अनि 11 बजे खुलेर 3 बजे बन्द हुँदाखेरि यो 5 गते चाहिँ 5 तारिकको दिन चाहिँ जुन छिमेक लघुवित्त चाहिँ नेपाल स्टकमा कारोबार हुँदै जाँदाखेरि यो बन्द हुने बेलामा चाहिँ छिमेक वित्तको चाहिँ यो मार्च 5 को दिन चाहिँ सेयरको प्राइस बन्द हुने बेलामा 3 बजेको प्राइस चाहिँ यो 1070 रुपियाँ हो बन्द हुने बेलामा। अनि VOL भनेको भोल्युम हो। भोल्युम भनेको त्यो दिन यो कम्पनीको कतिवटा सेयर खरिद बिक्री भयो, कारोबार भयो, ट्रान्जेक्सन भयो भनेर जुन देखाउँछ यसलाई, त्यसलाई भोल्युम भनिन्छ है। त्यो दिन चाहिँ 1,90,040वटा सेयर कारोबार भएछ होइन। अनि प्रिभियस क्लोज भनेको त्यसको अघिल्लो दिनको प्राइस है। यो छिमेक लघुवित्तको चाहिँ प्रिभियस क्लोज भनेको यो मार्च 5मा 3 बजे बन्द हुने बेलाको प्राइस यो भने त्यसको जस्ट अघिल्लो दिन मार्च 4 मा 3 बजे बन्द हुने बेलामा प्राइस चाहिँ यति रहेछ, previous close price. Different percentage भनेको 4.80% छ, डिफ्रेन्ट पर्सेन्टेजमा दिएको छ, 4.80% हो। यसको अर्थ चाहिँ अघिल्लो दिनको प्राइसभन्दा आजको दिनको प्राइस 4.88%ले चेन्ज भएको छ, 4.88%ले चेन्ज भएको छ अरे है। अनि यहाँ 52 विक्सको हाई र लो भनेको छ। 52 विक्सको हाई र लो भनेको चाहिँ 52 हप्ता, 52 हप्ता भनेको एक वर्ष, एक वर्षभरिमा यो छिमेक लघुवित्तको सबसे हाइएस्ट प्राइस र सबसे लोएस्ट प्राइस भनेको यो एक वर्षभरिमा 52 विक्स भनेको 52 हप्ता, एक वर्षभरिमा चाहिँ यो छिमेक लघुवित्तको सबसे हाइएस्ट प्राइस 1343 पुगेको थियो अरे, सबसे लोएस्ट प्राइस चाहिँ 751 रुपियाँ भएको थियो अरे। ल यो कुरा भयो, यति इन्फर्मेसन दिएको, यसले भन्न खोजेको यही हो।
अब तपाईलाई क्वेसनले सोध्छ, यहाँ एमा सोध्छ, जे माथि मैले भने त्यही कुरा सोध्छ। अब हेर्नुहोस् यहाँ, at what price did the stock close on the trading day है। At what price did the stock close on the trading day? Trading डेमा त्यो स्टकको प्राइस कति हुँदाखेरि क्लोज भयो भनेको छ। तपाईँले त्यो ट्रेडिङ दिनमा स्टकको क्लोजिङ प्राइस कति हुन्छ भनेको यो भनेको 1070 भनिदिने। ल अब सुई सुई गर्न थाल्नुहुन्छ प्रब्लम नम्बर 7.1 को। प्रब्लम नम्बर 7.1 मा जाउँ। सर 6 सकेर 7 जना पा हुन्छ भन्दै हुनुहुन्थ्यो, अब 6 सकेरै 7 आएको आउन चाहिँ अब हजुरलाई कसरी सम्झाउँ मैले, बुझिनँ मैले, बुझाइदेऊ कसैले है। 7.1। ए अब यो गीत सम्झे आज, अब म बेलुका यो बोक्सीको घर भन्ने फिल्मको गीत हो, त्यो गीत सुन्दै सुत्छु अब है। ल प्रब्लम नम्बर 7.1 मा अब एमा जाने। अब के भनेको छ, जे भनेको छ त्यही भन्ने। At what price did the stock close on trading day? Trading डेमा स्टक चाहिँ कति प्राइस हुँदा क्लोज भयो भनेर भनेको थियो। अब यसरी भनिदिने, at what price did the stock close, कति प्राइस हुँदा क्लोज भयो ओन the trading day भनेर भनेको छ क्वेसनले। Stock price close 8 rupees 1070 on trading day. Trading day भन्ने, ट्रेडिङ डेमा स्टक प्राइस चाहिँ 1070 हुँदा क्लोज भयो भनिदिने। एक एन्सर सक्यो। अब बीमा, how many share of CBBL stock were traded on day? त्यो डेमा कारोबार भएको दिनमा चाहिँ सिबिबिएल को चाहिँ कतिवटा सेयर ट्रेड भयो भनेर भनेको छ। कतिवटा सेयर भयो भन्ने कुरा कहाँबाट हेर्ने, भोल्युमबाट हेर्ने है। कतिवटा सेयर छ, 1,90,040। बीको सोलुसन भनेको सोलुसन है, सबै यो सोलुसन है, सोलुसनमा गएको नि हो। 1,90,040 share, 1,90,040 share were traded on trading day of CBBL। CBBL भनेको संस्थाको नाम है। अनि how do you calculate the quote different percentage? यो कोट डिफरेन्ट पर्सेन्टेज भन्छ, यो डिफरेन्ट पर्सेन्टेज कसरी क्यालकुलेसन गर्नुहुन्छ अरे, what does it mean, यसको अर्थ के हो भनेर भनेको छ। सीमा difference percentage equals to closing price minus previous closing price divide by previous closing price into 100% गर्ने। क्लोजिङ प्राइस भनेको अहिलेको क्लोजिङ प्राइस, अहिलेको closing price 1070 minus previous closing price भनेको अघिल्लो वर्ष क्लोजिङ प्राइस 1021, 1070 अहिले यो आजको दिनको क्लोजिङ प्राइस माइनस अघिल्लो दिनको क्लोजिङ प्राइस, आजको दिनको क्लोजिङ प्राइसमा अघिल्लो दिनको क्लोजिङ प्राइस घटाउने, अघिल्लो दिनको क्लोजिङ प्राइसले भाग गर्ने है, अघिल्लो दिनकै क्लोजिङ प्राइसले चाहिँ भाग गर्ने इन्टु 100%। यसो गर्ने हो, यसरी क्यालकुलेट गरेको अनि आएको यो कति आउँछ, यसो गर्दा कति आउँछ, त्यही भए 4.80% नै आउँछ होला। 4.79 भनेको 4.80 नै हो है। हेलो रामु सर, बुझ्दै हुनुहुन्छ कि छैन? यसरी निकालेको ल डिफ्रेन्ट पर्सेन्टेज। अब what does it mean पनि भनेको छ नि त, what does it mean भनेको छ, this means today's price is change, चेन्जमा पनि यो पोजिटिभ आयो भने इन्क्रिज भनिदिने ल, increased by 4.80% than previous price. Previous price. ल यसको अर्थ आजको प्राइस चाहिँ प्रिभियस प्राइस भन्दा यति पर्सेन्टले वृद्धि भएको छ, चेन्ज भएको छ भनिदिने। चेन्जमा पनि इन्क्रिज भएको छ, पोजिटिभ आयो भने इन्क्रिज भएको छ। ल बुझिन मैले, बुझाइदेऊ कसैले, आधा गाग्रा पानी। ल ध्यान दिनुहोस्, what is the highest and lowest trading price of the stock during the 52 weeks? 52 weeks को 52 हप्ताको हाइएस्ट र लोएस्ट ट्रेडिङ प्राइस कति हो भनेर भनेको छ डी नम्बरमा। Highest trading price of stock in 52 weeks is rupees कति छ? 1343। 52 weeks को भनेको 1343 and lowest price is rupees, lowest price चाहिँ कति छ? 751। माया लुकी लुकी, माया लुकी लुकी, सबै ठिक छ नि? रामुजीले चाहिँ शिवरात्रिबाट भर्खर मुभ हुन सकेको छैन भन्नुहुन्छ, अनि नाम रामु भएर चाहिँ कहाँ शिवरात्रिमा त्यत्रो चाहिँ मुभ नहुने गरी चाहिँ प्रसाद खाएको त हौ रामु सर यार। नामै कति मायालु छ, मायालु छ रामु। अब ध्यान दिनुहोस् ल, 52 को हाइएस्ट र लोएस्ट पनि भइहाल्यो। अब अर्को जाने ल PP 7.2 मा। अब यो त खासै हिसाबवाला पनि होइन कि साथीहरू, हेर्नुहोस् बुझ्नुहोस् है रामु सरलाई मजाले ध्यान दिनुहोस् है। शिवरात्रि हटाउँ अब। यो खासै यो वाला हिसाब त्यस्तो चाहिँ गरिदिनै पर्छ भन्ने छैन, तपाईँलाई बुझाउँदा भइहाल्छ, लेख्ने तरिका सिकाइदिन्छु, किनभने यो वास्तवमा हिसाब होइन, यहाँ दिएको कुराको अर्थ बुझ्नुपर्ने न हो। त्यो अर्थ नाथे तपाईँले के रामु सरले त्यो शिवरात्रिको झड्कामा सब आउँछ तपाईँलाई। ल ध्यान दिनुहोस्, प्रब्लम नम्बर 7.2 मा जाउँ। के भनौँ ल, consider the following stock quote for Standard Chartered Bank. Standard Chartered Bank को रहेछ limited, derive from the NEPSE trading on March 5 2020। यो पनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि मार्च 5 2020 मा नेपाल स्टक एक्सचेन्जमा ट्रेडिङ भएको डेटा दिएको रहेछ। कहिले कारोबार भएको यो? मार्च 5 2020 मा कारोबार भएको नेपाल स्टक एक्सचेन्जमा। अब सिम्बल भन्दा एससिबी दिएको छ, यो भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो। अब ओपन भनेको चाहिँ यो नेप्से 11 बजे खुल्छ। अब यो मार्च 5 मा मजाले यता ध्यान दिनुहोस् है, यता म यसको लेखिदिनेवाला छुइनँ, भनिदिनेवाला मात्रै छु, त्यही भएर तपाईँले आफै ल्याङ्ग्वेज मिलाएर लेख्नुहुन्छ, त्यही भएर यहाँ ध्यान दिनुहोस् है। ल म त बुझाइदिने हो नि त, टिचरले सबै लेखाइदिने होइन क्या, बुझाइदिने हो। लेख्न त सक्नुहुन्छ नि त, ब्याचलर थर्ड इयर पुग्नु भएको छ, दुई क्लासको भए त नानी कलम समाज भनेर लेखाउने त होइन, हो कि होइन? कि त्यसै गर्नु पर्यो? अब ध्यान दिनुहोस् ल यहाँ। अब नेप्से जहिले पनि 11 बजे खुल्छ। 11 बजे खुल्दाखेरि त्यो दिनमा सुरु भएको प्राइस, खुल्दाखेरिको प्राइस 11 बजे कति छ त्यसलाई ओपनिङ प्राइस भन्छ। 3 बजे बन्द हुन्छ, बन्द हुने बेलामा त्यसको प्राइस कति भएको छ त्यसलाई क्लोजिङ प्राइस भनिन्छ। भने अब ओपन 698 भनेको चाहिँ मार्च 5 मा यो कारोबार हुँदा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर चाहिँ कारोबार हुँदाखेरि चाहिँ 698 रुपियाँमा ओपनिङ भएको रहेछ सुरुमा। त्यो दिन 11 बजे खोल्दाखेरि प्राइस यति रहेछ। अनि त्यो दिनभरिको हाइएस्ट प्राइस त्यो 11 बजेदेखि 3 बजेसम्ममा सबसे हाइएस्ट प्राइस 718 पुग्यो अरे, सबसे लोएस्ट प्राइस भनेको त्यो 11 बजेदेखि 3 बजेको पिरियडमा घटेर 650 पुग्यो अरे। र क्लोज भनेको त्यो मार्च 5 मा त्यो क्लोजिङ प्राइस चाहिँ 3 बजे बन्द हुने बेलामा चाहिँ 700 मा बन्द भयो अरे। भोल्युम भनेको सेयर कतिवटा कारोबार भयो अरे, 34,342वटा कारोबार भयो अरे। अघिल्लो दिनको क्लोजिङ प्राइस 712 थियो अरे। टर्नओभर भनेको अब यो भोल्युम यति हो, जम्मा चाहिँ कारोबारको मूल्य चाहिँ यति पैसा बराबरीको, भोल्युम भनेको सेयरको सङ्ख्या अनि टर्नओभर भनेको जम्मा मूल्य, खरिद भएको बिक्री भएको मूल्य चाहिँ यतिको भयो अरे। डिफ्रेन्ट पर्सेन्टेज भनेको अघिल्लो दिनभन्दा प्राइस यति पर्सेन्टले घट्यो अरे। अघिल्लो दिनको क्लोजिङ प्राइस 712 थियो, अहिले 700 छ, यति पर्सेन्टले घट्यो अरे। अनि फेरि यहाँ पनि हाइएस्ट र लोएस्ट छ, यहाँ पनि हाई र लो छ, यहाँ पनि हाई र लो छ। यो अर्थ के हो भन्दाखेरि यो हाई र लो भनेको त्यो दिनको हाइएस्ट प्राइस, त्यो दिनको लोएस्ट प्राइस। यो भनेको चाहिँ 52 हप्ताको एक वर्षभित्रको हाइएस्ट प्राइस यति अरे, एक वर्षभित्रको लोएस्ट प्राइस यति अरे। ल यति कुरा दिएको छ। अब म सुई सुई भनिदिने, मजाले बुझ्ने है। अब हेर्नु न, सपना सपना देवर काण्डले के लेख्दै हुनुहुन्छ, सर लेखिदिनुहोस् न अरे है, अब सबै कुरा लेखिदिनुहोस् अरे। ल अर्को यहाँ एमा के भनौँ, मजाले बुझ्ने है, तपाईँहरू त नि बौद्धिक वर्ग, विद्वत वर्ग, सरलाई ठ्याक्क अलिक मात्रै हिँड दिने बित्तिकै सुन्सी लेखिहाल्छौँ भन्ने मान्छे हो क्या यस्ता नाथे। ल एमा at what price stock traded on the day of quotation, day of quotation, कोटेसनको दिन चाहिँ स्टक कति प्राइसमा चाहिँ कारोबार भएको छ, what price the stock traded भनेको छ, कति प्राइसमा चाहिँ स्टक चाहिँ कारोबार भएको छ भनेर भनेको छ त्यसले है। कारोबार भएको भनेको त अब कतिमा भन्ने, त्यहाँ क्लोज प्राइस पनि छ, ओपन प्राइस पनि छ, विविध प्राइस छ। अब कारोबार भएको मात्रै प्राइस कति हो भनेर भन्यो भने ल एट what is traded भनौँ। अब यो डे अफ कोटेसनमा कारोबार भएको प्राइस मात्रै भनौँ भने चाहिँ तपाईँलाई जम्मा यसको प्राइस त हेर्नुहोस् कति धेरै छ होइन, यसको प्राइस त ल यसको प्राइस त धेरैवटा छ नि त, हेर्नुहोस् त त्यही दिनको हाइएस्ट ओपनिङ पनि छ, हाइएस्ट पनि छ, लोएस्ट पनि छ, क्लोज पनि छ। अब कारोबार भएको प्राइस यति मध्येमा हाइएस्टमै कारोबार हुन्छ भन्ने होइन, लोएस्टमै हुन्छ भन्ने होइन, क्लोजिङ प्राइसमा त प्राय कारोबार हुँदैन, बन्द भएको प्राइस हो यो। तपाईँलाई ओपनिङ नै मानिदिने है, अब ओपनिङ नै मान्दिने किनभने क्लोजिङ त बन्द हुने हो, सकिएको बेलाको प्राइस हो नि त क्लोजिङ प्राइस त, त्यो 3 बजेको प्राइस हो, कारोबार त अगाडिदेखि नै हुन्छ। अब हाइएस्ट प्राइसमा कारोबार हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, लोएस्टमा पनि हुँदैन, ओपनिङ नै मानिदिने ल, ओपनिङ नै मानिदिने। त्यसो भए तपाईँले के भनिदिने, the stock traded on rupees 698 on the date of quotation भनिदिने है। डेट अफ कोटेसन, कोटेसनको दिनमा चाहिँ 698मा कारोबार हुन्छ भनिदिने। यो त लेख्न सक्नुहुन्छ नि त, stock traded on rupees 698 on the date of quotation भनिदिने, सक्यो त। अब बीमा भन्ने क्वेसनले के भनौँ, बीमा what were the maximum and the minimum trading price of the SCB stock on the quotation. Quotation भएको दिनमा चाहिँ म्याक्सिमम र मिनिमम प्राइस कति थियो भन्न भनेछ है। Maximum price is rupees 718 and minimum price is rupees 650 of the SCB stock on day of quotation भनिदिने, सक्यो त। यो कुरा पनि लेखिदिनु पर्छ र, हेलो मिस्टर र मिसेस, यो पनि लेखिदिनु पर्छ त? नो, यस्तो पनि लेख्न लाग्यो भने त राम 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 राम। अनि सीमा के भनौँ, at what price did the stock close on the trading day, trading डेमा कति प्राइसमा क्लोज भयो भनेको छ है। ल stock is close on rupees 700 on the date of quotation भनिदिने, सक्यो। डेट अफ ट्रेडिङ भनिदिने है, डेट अफ ट्रेडिङमा चाहिँ 700 रुपिसमा क्लोजिङ भयो, सकिएको नि। डीमा how many share of stock were traded on the day, कतिवटा सेयर कारोबार भएको छ भन्नु भनेछ। कारोबार भनेको भोल्युम हो, भोल्युम हो। 34,342 share were traded on the day of quotation, सक्यो त, डे अफ ट्रेडिङ सक्यो त। इमा what is the total value of share traded on the day, total value of share भनेको चाहिँ टर्नओभर है, सेयरको सङ्ख्या चाहिँ यति, how many share भनौँ भने त्यो सेयरको टोटल भ्याल्यु भनेको टर्नओभर, ट्रान्जेक्सन भ्याल्यु भनेको टर्नओभर है। What is the total value of share traded on the day भनेको छ, कसरी लेख्दिने, यही ल्याङ्ग्वेज मिलाएर लेख्नु न, total value of share on traded day is rupees भनेर यो लेखिदिनुहोस्, यो भ्यालु कति हो लेखिदिनुहोस्, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 2,41,14,953 रुपियाँको भएछ। Did the stock price increase or decrease on the day of quotation as compared to the previous year? Previous year को तुलनामा चाहिँ बढ्यो कि घट्यो भनेर भनेको छ। हेर्ने, प्रिभियस 712 थियो भने अहिले 700 छ, घट्यो भनिदिने, डिक्रिज भनिदिने है। The stock price is decrease as compare to the previous year भनिदिने, अनि डिक्रिज अमाउन्ट इक्वल्स टु 712 माइनस 712 12 रुपियाँ लेखिदिने। What does different percentage mean भनेको छ। डिफ्रेन्ट पर्सेन्टेजको अर्थ के हो भनेर भन्छ। डिफ्रेन्ट पर्सेन्टेजको अर्थ भनेको चाहिँ हामीलाई के हो भनिदिने भन्दाखेरि टु डेज अथवा trading days closing price is decrease by 1.69% than previous price भनिदिने है। Trading days closing price is decrease by 1.69% than previous closing price भनिदिने, त्यही हो यसको अर्थ भनेको। How do you explain 52 weeks high र लो कोट? 52 विक्सको हाई र लोलाई चाहिँ तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ भनेर भनेको छ। अब 52 विक्स यसलाई कसरी लेखिदिने भन्दाखेरि, अब यो भिडियो त तपाईँको रेकर्ड भएर आउँछ, हेर्दै हेर्दै लेख्नुहुन्छ नि त। ल, 52 weeks high and low means भनिदिने, यसो भनिदिने, 52 विक्स हाई यसरी नभनिदिने, यसरी चाहिँ भनिदिने, म फेरि भन्छु ल। 52 weeks high means highest price of this stock on 1 year or 52 weeks, and 52 weeks low means lowest per price of this stock between 52 weeks. 52 weeks भरिमा अथवा ड्युरिङ बिट्विन होइन, ड्युरिङ भन्नुहोस् न, ड्युरिङ 52 weeks, 52 weeks को ड्युरिङ त्यो पिरियड भरिको सबसे कम प्राइस हो यो, ठिक छ। यसरी लेखिदिने ल, यो लेखिहाल्नुहुन्छ तपाईँले है। ल, 7.2 र भइहाल्यो। अब 7.3 सबै त्यस्तै छ क्या प्यारो मान्छे, त्यस्तै सबै त्यस्तै छ। अब यसको पनि भनिदिन्छु म यहाँ, अब म यसको भनिदिन्छु प्यारो मान्छे, यसलाई पनि भनिदिन्छु, पहिला बुझाइदिन्छु नि त, मेरो काम त बुझाउने हो साथी। हेलो साथी, ल ल अब ध्यान दिने ल। अब 7.3 मा भनिदिन्छु, त्यस पछाडि पुग्यो यसलाई है। ल, assume that the following quote for the Arun Hydro Power stock, Arun Hydro Power stock को बारेमा दिएको छ, was obtained from the Monday June 5 issue of financial newspaper। अब ख्याल गर्ने यहाँ हेर्नुहोस् है, यहाँ मन्डे जुन 5 चाहिँ issue of financial newspaper भनौँ, अनि यहाँ माथि चाहिँ यो डेट चाहिँ ट्रेडिङ डेट भनौँ। हेर्नुहोस् है, यो डेटमा ट्रेडिङ गरेको भनौँ 7.2 मा, 7.8 मा पनि यो डेटमा ट्रेडिङ गरेको भनौँ, 7.1 र 7.2 मा चाहिँ 7.1 र 7.2 मा चाहिँ जुन डेट दियो त्यो ट्रेडिङ डेट भनौँ, ट्रेडिङ डेट भनौँ। अनि यहाँ चाहिँ हामीलाई फाइनेन्सियल न्युज पेपरमा इस्यु भएको डेट दियो। फाइनेन्सियल न्युज पेपरमा चाहिँ इस्यु कहिले हुन्छ भने ट्रेडिङ कहिले भएको, ट्रेडिङ डेको जस्ट एक दिन पछिल्लो दिन न्युज पेपरमा इस्यु हुन्छ। अब फाइनेन्सियल न्युज पेपर, यो अरुण हाइड्रो पावरको इन्फर्मेसन चाहिँ यो फाइनेन्सियल न्युज पेपरमा भएको डेट दिएको छ। फाइनेन्सियल न्युज पेपरमा चाहिँ मन्डे जुन 5 मा फाइनेन्सियल न्युज पेपरमा आएको रहेछ यसको इन्फर्मेसन भने, फाइनेन्सियल न्युज पेपरमा मन्डे जुन 5 मा आएको छ भने यो कहिले ट्रेडिङ भएको थियो भन्दाखेरि वान डे अगो, एक दिन अगाडि ट्रेडिङ भएको हुन्छ। कहिले? सन्डे जुन 4, सन्डे जुन 4 मा कारोबार भएको हुन्छ। ओके ल, अब 52 विक्स हाई र लो भनेको यो भनेको एक 52 विक्स भनेको सबसे हाइएस्ट प्राइस हो, 52 विक्स भनेको सबसे लोएस्ट प्राइस हो। यो भनेको स्टक, यसको अर्थ भनेको अरुण हाइड्रो पावर स्टकको सर्ट फर्म हो, सिम्बोलिक नेम हो। डिआइबी भनेर डिभिडेन्ड भनेर पर्सेन्टेज दिएको भनेको डिभिडेन्ड पर सेयर, एउटा सेयर बराबरी रुपिस 10.5 रुपियाँ दिइन्छ अरे। यो पर्सेन्टेज भनेको डिभिडेन्डको यिल्ड हो, डिभिडेन्ड यिल्ड भनेको चाहिँ डिभिडेन्डको पर्सेन्टेज हो यो। अनि पी भनेको price earning ratio, price earning ratio भनेको क्लोजिङ प्राइसलाई अर्निङ पर सेयर इपिएसले भाग गरेर आएको प्राइस हो यो। भोल्युम, अब यहाँ चाहिँ भोल्युम ख्याल गर्ने, यहाँ माथितिरको भोल्युम भनेको भोल्युम भनेको सेयरको सङ्ख्या 34,340 दिएको छ, यहाँ पनि भोल्युम भनेर यति दिएको छ, हेर्नुहोस् है यति दिएको छ। यहाँ भोल्युमको ठाउँमा केही पनि छैन, तर यहाँ चाहिँ के छ भन्दाखेरि भोल्युम भनेर भोल्युममा 100 यास 432 भनेको छ, 100 यास 432 भनेको छ। यसको मतलब चाहिँ यो भोल्युम कारोबार चाहिँ सेयरको सङ्ख्या कारोबार चाहिँ 100 लट कारोबार भयो भने 432 को दरले भनेर भनेको। यस्तो बेलामा भोल्युममा यहाँ मात्रै दियो भने, एउटा मात्रै इन्फर्मेसन दियो भने जति छ त्यति नै हो सेयर कारोबार भएको सेयर भन्ने बुझ्ने। अनि 100 या सँगसँगै यहाँ अर्को दुईवटा भोल्युममा दुईवटा नम्बर अथवा दुईवटा छुट्टा छुट्टै इन्फर्मेसन दियो भने यो 100 राउन्ड कारोबार भएको, 100 लट कारोबार भएको एक लटमा 432 वटा भन्ने बुझ्ने। 432 इन्टु 100 गरिदिने 43,200। अब यहाँ सेयरको सङ्ख्या भनेको 432 इन्टु 100 गरेर आउँछ 43,200। अनि यो दिनको क्लोजिङ प्राइस 299। नेट चेन्ज भनेको अघिल्लो दिनभन्दा 1 रुपियाँले घटेछ, यसको अर्थ यति। अब given in this information answer the following question भनौँ। ओन एमा on what date did the trading activity occur, कुन दिनमा ट्रेडिङ एक्टिभिटी अकर भनेको छ, कारोबार भयो भनेको छ। The trading activity occur is one day before of issue on financial newspaper भनिदिने, फाइनेन्सियल न्युज पेपरमा इस्यु भएको भन्दा एक दिन अगाडि भनिदिने, which is भनिदिने जुन सन्डे जुन 4 भनिदिने, सन्डे जुन 4 योभन्दा एक दिन अगाडि हो, त्यो चाहिँ सन्डे जुन 4मा हो भनिदिने। फाइनेन्सियल न्युज पेपर भन्न दिएको छ भने त्यसको एक दिन अगाडि हुन्छ। बीमा at what price did the stock sell at the end of the day on Sunday June 4? Sunday June 4मा चाहिँ यो दिनको अन्तिममा चाहिँ कतिमा कारोबार भएको छ भनेको छ। यो भनेको इन्ड है, stock at the end of the day, त्यो दिनको अन्तिममा भनेको क्लोजिङ प्राइस हो। क्लोजिङ प्राइस भनेको यहाँ दिएको छ 259, 259 भनिदिनु यहाँ। स्टक सेल एट रुपिस 259 at the end of the day on Sunday June 4 भनिदिने। यो त यही ल्याङ्ग्वेज मिलाएर लेख्न सक्नुहुन्छ नि त। अनि सीमा what is the firm's price earning ratio? Price earning ratio कति छ भनेको छ। Price earning ratio equals to 14.95 times हो, टाइम्स हो, यो टाइम्स हो। What does that indicate? यसले के इन्डिकेट गर्छ भनेको छ भने what does indicate भनेको छ, यसलाई चाहिँ के भनिदिने? It indicate that closing price of stock is 14.95 times more than earning per share. के भनिदिने अरे? It indicates that closing price of stock is 14.95 times more than earning per share. किनभने पी प्राइस अर्निङ रेसियो भनेको त एम क्लोजिङ प्राइस अथवा MPS market price divide by EPS गरेर आउँछ। त्यो भनेको चाहिँ मार्केट प्राइस भनेकै क्लोजिङ प्राइस हो। अनि यो यति हुनुको मतलब चाहिँ क्लोजिङ प्राइस चाहिँ अर्निङ पर सेयर भन्दा 14.95 गुणा बढी धेर छ भन्ने कुरा बुझ्नुपर्छ। What is the last price at which stock traded on the day quoted भनेको छ। भन्न खोजेको लास्ट प्राइस कति अरे? डीमा हेर्नुहोस् है, डीमा के भनेको छ? What is the last price at which stock traded on the day quoted? त्यो कोट गरेको दिनमा स्टक कारोबार हुने अन्तिम प्राइस कति हुन्छ भनेको छ। लास्ट प्राइस भनेको त्यो त्यही दिनको लास्ट प्राइस है। फेरि प्रिभियसको लास्ट प्राइस भनौँ भने चाहिँ अघिल्लो दिनको प्राइस हेर्ने, त्यही कोट गरेकै डेको लास्ट प्राइस भनेको त्यही क्लोजिङ प्राइस हो, 259 लेखिदिने। लास्ट प्राइस is rupees 250 at which stock traded on the day quoted भनिदिनुहोस्, मिलाएर लेखिदिनुहोस्। अब इमा how large dividend is expected in the current year? Current इयरमा डिभिडेन्ड कति एक्सपेक्ट गर्छ भनेर भनेको छ। अब यसो भनिदिने, expected dividend is rupees 10.5 per share in the current year भनिदिने है। पर सेयर है, 10.5 चाहिँ पर सेयर है। Expected dividend is rupees 10.5 in the current year भनिदिनु सकियो। एफमा what are the highest and lowest price at which the stock traded during the 52 weeks? 52 weeks को चाहिँ हाईएस्ट र लोएस्ट प्राइस कति हुन्छ भनेको छ। Highest price with during the 52 weeks is rupees 352 and lowest price during the 52 weeks is rupees 290 भनिदिन सकियो। How many share of stock were traded on the day quoted? त्यो कोटेड गरेको डेमा कतिवटा सेयर कारोबार हुन्छ भनेको छ। गरिदिने 100 इन्टु 432 गरिदिने, 43,200 आउँछ। 43,200 share were traded on the day quoted भनिदिन सकियो। How much if any of the change in price took place between the day of quotation and immediately preceding day है। डे अफ कोटेसन भनेको तोकेको दिन र है, डे अफ कोटेसन भनेको त्यो तोकेको दिन र इमिडिएटली प्रिसिडिङ भनेको जस्ट एक दिन अगाडिमा प्राइसमा कतिले चेन्ज आएको छ भनेको छ। आजको दिन र त्योभन्दा अघिल्लो दिनमा कतिले चेन्ज आयो भनेर भनेको छ। यो भनेको चेन्ज -1 भएको छ, एक रुपियाँले चेन्ज आयो भनिदिने। के भनिदिने? How much if any change in the took place between the day quoted and immediately preceding day भनेको छ। There is change by rupees 1 between day of quoted and immediately preceding day भनिदिने। अनि फेरि यसमा अझै थपेको छ, at what price did the stock close on the immediately preceding day? त्योभन्दा अघिल्लो दिनमा कति प्राइस थियो अरे क्लोजिङ प्राइस, त्योभन्दा अघिल्लो दिनको क्लोजिङ प्राइस कति थियो भनेको छ। अब आजको क्लोजिङ प्राइस 259 छ भने र अघिल्लो दिनभन्दा चेन्ज चाहिँ -1ले घटेको भने अब अघिल्लो दिन कति रहेछ? 300 रहेछ भनिदिने। यहाँ closing price of the immediate preceding day is rupees 300 भनिदिने सकियो। ल 7.3 1 2 3 को सकियो। अब यो धेरै धेरै भनेर मैले गरिदिएर पनि भएन कि साथीहरू, तपाईँहरूको अनुमतिले म हिसाब सुरु गर्न चाहन्छु। ल प्रब्लम नम्बर 7.5 मा जाउँ है। क्वेसनले के भन्नुभयो? यसको फर्मुलाहरू त मैले पढाएको छु, पढ्नु भएको छ, पछिल्लो साथीहरूलाई पनि नोट गर्नु भनेर मैले अस्तिको दिन नै होमवर्क दिएको थिएँ, हो नि हो? ओके, त्यो हो भने अब हामी जाउँ। क्वेसनले के भन्नु? फर्मुला पनि तिन चारवटा छ, सानो छ, मजाले ध्यान दिने। क्वेसनले के भन्नु?
Consider the following price information. Following price information on three stock. तिनवटा स्टकको चाहिँ हामीलाई प्राइस इन्फर्मेसन दिएको छ on two dates, दुईटा डेटको बारेमा दिएको छ। Corresponding number of share outstanding पनि दिएको छ हामीलाई। तिनवटा स्टक एबिसी छ, एबिसी तिनवटा stock, A stock, B stock, C stock भनेको स्टक भनेको सेयर, ए कम्पनीको सेयर, बी कम्पनीको सेयर र सी कम्पनीको सेयर छ। ए कम्पनीको सेयरको सङ्ख्या 1000वटा छ, बी कम्पनीको सेयरको सङ्ख्या 2000वटा छ, सी कम्पनीको सेयरको सङ्ख्या 5000वटा छ। र यसको प्राइस चाहिँ डे वानमा पहिलो दिनमा ए कम्पनीको सेयरको प्राइस एउटाको मूल्य 100 थियो, बी कम्पनीको 200 थियो, सी कम्पनीको 100 थियो भने दोस्रो दिनमा चाहिँ ए कम्पनीको प्राइस 100बाट घटेर 90 भएको छ, बी कम्पनीको 200बाट बढेर 220 भएको छ, सी कम्पनीको 100बाट बढेर 120 भएको छ। अब क्वेसनले भनौँ construct the value weighted index for this three stock. यो तिनवटा स्टकको भ्यालु वेटेड इन्डेक्स निकाल्नु अरे and also compute the percentage change in the return for the period from the day one to day two. Day वानबाट day टूमा जाँदाखेरिको चाहिँ हामीलाई पर्सेन्टेज चेन्ज इन यो निकाल्नु भनेको छ, पर्सेन्टेज चेन्ज निकाल्नु अन रिटर्न, रिटर्न निकाल्नु भनेको छ। रिटर्नमा कति पर्सेन्ट रिटर्नमा चेन्ज आयो भनेर पर्सेन्टेज चेन्ज इन रिटर्न निकाल्नु भनेको छ। युज बेस इन्डेक्स 100, बेस इन्डेक्स 100 मान्नु भनेको छ प्रब्लम नम्बर 7.5मा। अब हामीले निकाल्नु पर्ने भनेको के अरे भ्यालु वेटेड इन्डेक्स निकाल्नु भनेको रहेछ। अब भ्यालु वेटेड इन्डेक्स निकाल्दा प्रब्लम नम्बर 7.5मा value weighted problem number 7.5, problem number 7.5मा value weighted index निकाल्दा जहिले पनि तपाईँले एउटा गिभन निकाल्नु पर्ने हुन्छ। गिभन के निकाल्नुपर्छ अरे भन्नुहोस् तपाईँलाई, गिभनमा के टिप्नुपर्छ अरे भन्नुहोस् त मलाई। गिभनमा मार्केट भ्याल्यु क्यापिटलाइज भनेर तपाईँले गिभन टिप्ने, market value capitalize. Market value capitalize कसरी गरिन्छ? Summation of number of share into price, share र प्राइसको मल्टिप्लाई गरेर आएको भ्यालुलाई चाहिँ समेसन गर्दा, सेयर र प्राइस, सेयरको सङ्ख्याले प्राइसलाई मल्टिप्लाई गरेर आएको भ्यालुलाई समेसन गरेर तपाईँ जोडेर आएको भ्यालु नै market capitalize value. Market capitalize value पनि तपाईँले दुईवटा कुरा निकाल्नु पर्यो हामीलाई। डे वान र डे टू दिएको छ, डे वान र डे टू दिएको छ भने तपाईँले अब निकालिदिने तपाईँले यहाँ market capitalize value for day one, day वानको लागि मार्केट क्यापिटलाइज भ्यालु निकाल्ने। अब डे वानको लागि मार्केट क्यापिटलाइज भ्यालु निकाल्दा कसरी निकालिदिने भन्दाखेरि नम्बर अफ सेयर र प्राइस मल्टिप्लाई गरिदिने। यो डे वानको हेर्ने, नम्बर अफ सेयर त डे वान र डे टूमा छुट्याएको छैन, सेयर उति छ, प्राइस चाहिँ डे वान र डे टू छुट्याएको छ भने हालिदिने यहाँ। नम्बर अफ सेयर ए को सेयर 1000 इन्टु डे वान, डे वानको निकाल्ने हामीले मार्केट क्यापिटलाइज भ्यालु डे वानको लागि निकाल्दैछौँ भने नम्बर अफ सेयरले डे वानको प्राइसलाई मल्टिप्लाई गरिदिने, 1000 इन्टु 100 गरिदिने, 1000 इन्टु 100, 1000 इन्टु 100 गरिदिने, प्लस सेयर इन्टु प्राइसलाई जोड्दै निकाल्ने भनेपछि अब प्लस गर्ने। अब अर्को छ बीको सेयर 2000 इन्टु त्यसको डे वानको प्राइस 200 छ, 2000 इन्टु 200 छ, प्लस अर्को छ हामीलाई 5000वटा सेयर इन्टु 100को दरले छ, 5000वटा सेयर इन्टु 100को दरले। यसको मल्टिप्लाई गरेर चाहिँ निकाल्नुहोस् है मार्केट क्यापिटलाइज भ्यालु कति आउँछ। मल्टिप्लाई गर्दै जोड्दै क्यालकुलेटर हाल्ने जिम्मा त तपाईँको हो नि त हौ साथी, प्यारो मान्छे, तपाईँ जतिको प्यारो मान्छे त कसम मैले आजसम्म नदेखेको थिएँ र देख्नु पनि नपरोस्। अब रोशनले के भन्दै मेसेज गर्छ फेरि त्यहाँ 5,50,000, 5 लाख, फेरि कसैले 10 लाख लेख्नुहुन्छ, कसैले 5,50,000, के हो यो? कति आउँछ जम्मा? 10 लाख हो रुपिस 10 1 2 1 2 3 10 लाख हुन्छ। अब हजुरहरूले भनिसक्नुभयो, मैले लेखेँ। अब अर्को भन्ने market capitalize value for day two, day टूको पनि मार्केट क्यापिटलाइज भ्यालु निकाल्ने यही फर्मुला लगाएर number of share into price गरेर निकालिदिने। डे टूमा जाने number of share into price भनेको नम्बर अफ सेयर ए को 1000वटा सेयर इन्टु डे टूको प्राइस 90, 1000 इन्टु 90, 1000 इन्टु 90 प्लस 2000 इन्टु 220, 2000 इन्टु 220 प्लस 5000 इन्टु 120, माया लुकी लुकी कति आउँछ? 11,30,000, 11,30,000, 11 कति? 11, ल 11 30, 11,30,000। ल डे वानको मार्केट क्यापिटलाइज भ्यालु 10 लाख आयो भने डे टूको मार्केट क्यापिटलाइज भ्यालु 11,30,000 आयो। अब हामीले क्वेसनले निकाल्नु भनेको त भ्यालु वेटेड इन्डेक्स हो। अब हामीले दुईवटा जहिले पनि भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि जतिवटा डेट दिन्छ, जतिवटा टाइम दिन्छ, त्यो टाइमको मार्केट क्यापिटलाइज भ्यालु चाहिँ निकाल्ने। अनि त्यसमा तपाईँलाई अब नाउ अब एकर्डिङ टु क्वेसन हामीले यो चाहिँ गिभन टिपेको, त्यसमा क्वेसनले सोधे अनुसार चाहिँ हामीलाई value weighted index VWI, value weighted index निकाल्ने फर्मुला के हो भन्नुहोस् त? भ्यालु वेटेड इन्डेक्स निकाल्ने फर्मुला के हो भन्नुहोस् त मलाई? Current market capitalize divide by base market capitalized into 100, 100 भन्दा पनि बेस इयर इन्डेक्स गरौँ न, इन्टु बेस, फर्मुलामा जे छ त्यही हेर्नुहोस्, into base year index, base year index हाम्रो यो हो है, यति हो हाम्रो फर्मुला। अब करेन्ट इयर मार्केट क्यापिटलाइज भनेको के हो, बेस इयर मार्केट क्यापिटलाइज भनेको के हो, त्यो कुरा थाहा पाउनुपर्छ। करेन्ट इयर मार्केट क्यापिटलाइज भनेको हामीलाई दिएको मार्केट क्यापिटलाइज मध्येमा दुईटा डे वान र डे टू मध्येमा दुईटा डेट छ, दुईटा डेट मध्येमा नयाँ डेटलाई करेन्ट भन्नुपर्छ, पुरानो डेटलाई बेस भन्नुपर्छ। 2070 र 71 साल छ भने 71 र नयाँ हो, 71लाई करेन्ट भनिदिने, 70लाई बेस भनिदिने। डे वान र डे टू दुईटा छ भने डे टू नयाँ हो, डे टूलाई करेन्ट भनिदिने, डे वानलाई बेस भनिदिने। दुईटा वर्ष छ भने अथवा दुईटा दिन छ भने नयाँलाई करेन्ट, पुरानोलाई बेस भन्ने। अब डे वान र डे टू मध्येमा कुन नयाँ हो? डे टू नयाँ हो नि। डे टूको मार्केट क्यापिटलाइज भनेको करेन्ट मार्केट क्यापिटलाइज हो, त्यसलाई 11,30,000 छ, त्यो माथिबाट राख्ने। करेन्ट मार्केट क्यापिटलाइज ठाउँमा डे टूको राखिदिने 11,30,000। बेस मार्केट क्यापिटलाइज भनेको डे वानको राखिदिने 10 लाख। इन्टु बेस इयर इन्डेक्स भनेको क्वेसनले बेस इयर इन्डेक्स दिएको छ भने जति दिएको छ त्यति राख्नु, दिएको छैन भने 100 राख्नुपर्छ बेस इयर इन्डेक्समा। यहाँ हामीलाई क्वेसनले युज बेस इन्डेक्स भन्दा 100, बेस इयर इन्डेक्स 100 नै मान्नु भनेको छ, क्वेसनले 100 मान्नु भनेकोले 100 लगाइदिउँ। कति आयो? 11,30,000 डिभाइड बाई 10 इन्टु 100 गर्दा कति आयो? 113 आयो, 113 एन्सर। यो यत्तिकै राख्दिनँ, यो नम्बर मात्रै हो, यो पर्सेन्टेज पनि होइन, केही पनि होइन। ल बेस इयरको इन्डेक्स 113 अरे, यसको मतलब मानिदिउँ, सरी करेन्ट इयरको इन्डेक्स भ्यालु वेटेड इन्डेक्स 113 भनेको चाहिँ डे टूमा दोस्रो दिनमा आउँदाखेरि चाहिँ भ्यालु वेटेड इन्डेक्स, त्यो मार्केटको इन्डेक्स भ्यालु वेटको आधारमा क्यालकुलेसन गरेको मार्केटको इन्डेक्स 113 अरे। तपाईँलाई नेपाल स्टक एक्सचेन्जको इन्डेक्स हेर्न आउँछ भने नेप्से चाहिँ डे वानको चाहिँ कति हो त भ्यालु वेटेड इन्डेक्स भनेको चाहिँ डे वानको भनेको बेस पिरियडको इन्डेक्स 100 हो। क्वेसनले बेस इयर इन्डेक्स जुन 100 दिएको छ, यहाँ पनि डे वान र डे टू दिएको छ भने डे वानमा चाहिँ त्यो मार्केटको इन्डेक्स 100 थियो अरे। अहिले हाम्रो नेप्से कति अङ्कमा छ? त्यो अङ्क भए जस्तै डे वानमा चाहिँ यसको यो मार्केटको इन्डेक्स 100 थियो अरे र त्यो डे टूमा चाहिँ आएर 113 भयो अरे। यसको मतलब मार्केट बढ्यो कि घट्यो? मार्केट बढेछ, मार्केट बुल मार्केटतर्फ जाँदैछ, मार्केट बढेछ भन्ने बुझ्नुहोस्। भ्यालु वेटेड इन्डेक्स निकाल्नु भने निकालियो। भ्यालु वेटेड इन्डेक्स निकाल्यो भने तपाईँले अब तपाईँलाई क्वेसनले के भनेको छ? Percentage change in return from day one to day two, day वानबाट day टूमा कति रिटर्न, कति पर्सेन्ट रिटर्न चेन्ज आयो, त्यो पर्सेन्टेज चेन्ज इन रिटर्न निकाल भनेको छ, त्यो निकाल्ने। Again percentage change in return equals to कसरी गर्ने?
VWI value weighted index of 1 minus value weighted index VWI 0 divide by, अथवा यसो गर्ने तपाईँले यसको ठाउँमा यसो गरिदिने, तपाईँलाई चाहिँ मैले VW1 minus VWI1 minus VWI 0 त्यसरी राख्दैछु भने जहिले पनि पर्सेन्टेज चेन्ज इन रिटर्न निकाल्नु भन्यो भने नयाँ VWI minus पुरानो VWI गरिदिने। नयाँ VWI भनेको VWI 1 पहिलो सरी टू भनेको दोस्रो दिनको VWI minus VWI 1 पहिलो दिनको VWI divide by VWI 1 VWI 1 दोस्रो दिनमा नयाँ दिनको भ्यालु अथवा नयाँ डेटको भ्यालु वेटेड इन्डेक्समा पुरानो डेटको भ्यालु वेटेड इन्डेक्स घटाउने, पुरानो डेटको भ्यालु वेटेड इन्डेक्सले भाग गर्ने इन्टु 100% गरिदिने। अब दुईवटा डेट मध्येमा हामीलाई यो हामीले निकालेको भ्यालु वेटेड इन्डेक्स भनेको डेट 1 र 2 छ भने 1 र 2 छ भने हामीले निकालेको जहिले पनि नयाँ दिनको हुन्छ। VWI 2 भनेको डे 2 को भ्यालु वेटेड इन्डेक्स निकालेको हामीले त्यो 113 हो, हामीले निकालेको 113 हो, माइनस VWI 1 वा भनेको डे 1 को भ्यालु वेटेड इन्डेक्स भनेको क्वेसनमा दिएकै त्यो 100 हो है, पहिलो वर्ष पहिलो दिनको भनेको क्वेसनमा दिएकै 100 हो, डिभाइड बाई VWI 1 भनेको क्वेसनमा दिएकै 100 इन्टु 100%। कति पर्सेन्ट आउँछ? 13% हो। हुन्छ, कसैलाई केही प्रब्लम छ प्यारा मान्छे? यस्तो त तपाईँ गोजीमा हात राखेर पनि गर्नुहुन्छ होइन। अब ल, अब प्रब्लम 7.6 मा जाउँ त प्यारा मान्छे। 7.6 मा 7.5 को गरेपछि 7.6 को भनिदिँदा गर्नुहुन्छ होला। 7.6 मा this four common stock issued no additional share है, त्यहाँ चारवटा कमन स्टक छ अरे, त्यसले चाहिँ एडिसनल सेयर इस्यु गरेन अरे। Had no stock dividend or stock split, stock dividend र स्टक स्प्लिट पनि छैन अरे। Ignore cash dividend payment computing the price index, price index निकाल्दा क्यास डिभिडेन्डलाई पनि इग्नोर गर्नु भनेको छ, यो केही भन्न खोजेको होइन। स्टक चारवटा स्टकको नाम छ हामीलाई, एउटा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको, स्ट्यान्डर्ड एन्ड चार्टर्ड ब्याङ्कको, सिद्धार्थ ब्रिक्स एन्ड टाइल्सको, बुटवल स्पाइनिङ्स लिमिटेड भनेको छ, स्पिनिङ लिमिटेडको। यो चारवटा को चाहिँ हामीलाई टोटल सेयर आउटस्ट्यान्डिङ भनेको छ अन बोथ डेट, दुवै दिनमा, दुईवटा दिन छ, दुइटै दिनमा सेयरको सङ्ख्या यति यति नै छ अरे, चेन्ज छैन अरे, सेयरको सङ्ख्या दिएको छ। Base price market value भन्छ, मार्केट भ्यालुमा बेस सेयरको बेस प्राइस दिएको छ, बेस सेयर भनेको पहिलो दिनको प्राइस दिएको छ जुलाई 16 2021, जुलाई 2012, सरी जुलाई 16 2012, 2012 जुलाई 16 को डेट दिएको छ। 2012 जुलाई 16 मा चाहिँ बेस इयरमा चाहिँ मार्केट प्राइस यति यति थियो अरे, यसको यति यति प्राइस थियो अरे, यसको 100, यसको 100, यसको 10, यसको 100 थियो अरे। अब more recent period market price July 16 2021, Ram Ram, यहाँ 12मा थियो, बेस प्राइस 12मा थियो, 21मा चेक गर्दैछ, 9 वर्ष पछाडि दिएको रहेछ हामीले, 9 वर्ष पछाडि राम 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 राम। इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको चाहिँ 60,000वटा सेयर चाहिँ 100को दरले थियो, 1600को दर पुगेछ प्राइस बढेर। तपाईँको चाहिँ 60,000 किता सेयर चाहिँ 100को दरले लगानी गरेर 1600 भएको भए त तपाईँ त कोहीसँग बोल्नुहुन्न थियो होला है, बोल्नुहुन्थ्यो त कोहीसँग के बोल्नुहुन्थ्यो? ए म त झन् मास्क साक्स लाएर नबोली सुई सुई हुन्थ्यो नि यार। अनि 60,000 किता 100ले किनेर 1600ले भएको भए त को बोल्थ्यो यार? कति आउँछ यहाँ? 1500को दरले फाइदा भयो। क्यालकुलेटर कहाँ छ? 60,000 इन्टु 1500 हान्नु हान्नु कति आयो? धेरै त आउँदैन क्या हो। 60,000 इन्टु 1500 60 लाख 90 लाख, 90 लाख भयो। ल अनि अर्को स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 100 थियो 4000 भएछ यो। राम, यो पो झन् डेन्जर बढेको रहेछ त्यो है साथी। 50,000 किता रहेछ यो सेयरको सङ्ख्या, 100को दर प्राइस थियो 4000 भएछ, झन् यो चाहिँ भएदेखि राम है त्यतिका है। ल अर्को हरिसिद्धि ब्रिक्स एन्ड टाइल्स, यो त 1 लाखवटा थियो, 10वटा थियो, यो चाहिँ डुबेछ यो है साथी हो। 10 रुपियाँ थियो 3 रुपियाँमा घटेछ, के त गएछ। बुटवल स्पाइनिङको नि 50,000 कितामा 100 थियो प्राइस, घटेर 40 भएछ। ल प्राइस यस्तो दिएछ दुईवटा डेटमा। Calculate and interpret the value of index, value of index भनेको इन्डेक्सको भ्यालु निकाल्नु भनेको छ, भ्यालु वाइज इन्डेक्स निकाल्नु भनेको हो। अन जुलाई 16 2021, 2016 जुलाई 16 2021, यो नयाँ डेटमा, जहिले पनि भ्यालु वाइज इन्डेक्स पुरानो डेटमा होइन, हामी नयाँ डेटमै निकाल्छौँ। 2021मा भ्यालु वाइज इन्डेक्स निकाल्नु अरे।
अब 2021मा निकाल्दा 2012को चाहिँ भ्यालु वेटेड इन्डेक्स कति भन्दाखेरि 12 भनेको सुरु वर्ष, हामीलाई बेस पिरियडको भ्यालु वेटेड इन्डेक्स भनेको 100 नै हुन्छ। बेस पिरियडको भ्यालु वेटेड इन्डेक्स 100 हो। अब 12को त जहिले बेसको 100 नै हुन्छ, 21को निकाल भन्दैछ। Assuming that new four stock index is value weighted, यो भ्यालु वेटेड इन्डेक्सको आधारमा निकाल्नु अरे, बेस इन्डेक्स 100 मान्नु अरे। गर्न सक्नुहुन्छ नि? त्यही गरिदिनुपर्छ हजुर। आम्मामामा, लास्टै बाटो क्या तपाईँ। तपाईँको नाम के हो भन्नु त? रिद्धि सिद्धि। ला, तपाईँको नामै रिद्धि सिद्धि फेरि? ए कविता चाहिँ म त रिद्धि सिद्धि भनेको सुने, रिद्धि सिद्धि त यहाँ पो छ त नि। कविता, ए कविता, ए कविता, कविता भने पछाडि कसैको नाम कविता, कसैको नाम सायरी, कसैको नाम चाहिँ होइन बाचिका, यस्तो नाम। ए प्रमिता भनेको त त्यो ग्रुपमा बोलिरहने बहिनी। राम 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 राम, ल ध्यान दिनुहोस् ल। ग्रुपमा मात्रै बोल्छिन् भने त यहाँ पनि सर हतार हतार गिभन टिप्दिनु न अरे। यो गिभन टिप्नु त वास्तवमा सजिलै थियो, त्यही पनि म टिपिदिन्छु 7.6मा। अब गिभन टिप्ने ल मैले। ल ल, प्रतिभाले भन्ने अनुसार गिभन टिपौँ, गिभन जाउँ ल। गिभनमा जहिले पनि भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि के के टिप्ने भन्दाखेरि हामीलाई भ्यालु वेटेड इन्डेक्स निकाल्नु भनेको छ एउटा। अब हामीलाई अघि डे 1 र डे 2 भनेको थियो, डे 1 र डे 2 भनेको थियो भने यहाँ बेस प्राइस र रिसेन्ट प्राइस भनेको छ, यसलाई बेस इयर र करेन्ट इयर भनिदिउँ न ल। बेस इयर मार्केट क्यापिटलाइज भनिदिउँ ल, बेस इयर मार्केट क्यापिटलाइज निकाल्ने, अर्को करेन्ट इयर मार्केट क्यापिटलाइज पनि निकाल्ने। ओके, अनि माथि चाहिँ गिभनमा चाहिँ के गर्ने, मार्केट क्यापिटलाइजको फर्मुला के हो? मार्केट क्यापिटलाइजको फर्मुला के हो भन्नु त? Summation of number of share into price, सेयरको सङ्ख्या र प्राइसको मल्टिप्लाईलाई समेसन गरेर राखिदिने। अब बेस इयर मार्केट क्यापिटलाइज निकाल्दाखेरि नम्बर अफ सेयर इन्टु प्राइसलाई समेसन गर्दै राख्नुहोस् त। ल, जम्मा सेयर 1 1 2 3 4 आएको छ, 60,000वटा सेयर कतिको दरले? 100को दरले। 60,000वटा सेयर इन्टु आचाइ 60,000वटा, यो 6,000 लेखेँ त मैले, एउटा सुन्नु है, 60,000वटा सेयर इन्टु 100को दरले प्लस अर्को 50,000वटा सेयर 100को दरले, 50,000वटा सेयर इन्टु 100को दरले, माया लै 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 1 लाखवटा सेयर 10को दरले। मेरो साथी सेयरबाट अब करोड कमाउँछु, करोडपति बन्छु भनेर पुरै सेयरमा लगानी गरेर बस्छ दिनभरि, अनि 50,000वटा सेयर इन्टु 100को दरले। टोटल गर्नु कति आउँछ? करोडमा आउँछ, करोडमा आउँछ, फेरि बिगार्नु होला नि हिसाब। कसले लेख्यो यहाँ 17 भनेर, 17 पछाडि कतिवटा शून्य? ए रिङ्कु, रिङ्कु र रोशनीले पठाइदिन्, एउटो दुईटो तिनटो, कसम साँच्ची भनौँ न, मेरो त यो 1 करोड 70 लाख अरे। यो चस्मै लाए पनि आँखाले यस्तो यो पावर हेर्दा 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 तपाईँलाई पढाउन त पढाइयो साथी हो हेर्नु होइन, तर आँखा चाहिँ बेलैमा 17 पछाडि 6वटा शून्य हो, 17 पछाडि 1 2 3 4 5 6वटा शून्य, 1 करोड 70 लाख। अर्को करेन्ट इयर मार्केट क्यापिटलाइज निकाल्ने, करेन्ट इयर मार्केट क्यापिटलाइज पनि यही formula, number of share into प्राइसको समेसन गरिदिने।
नम्बर अफ सेयर 60,000 इन्टु 1600, 60,000 इन्टु 1600। भमराजै पछि लागे भुलको बसमा भुल्ली लक्कर लक्कर डुल्ली। 50,000वटा सेयर इन्टु 4,000 दरले। अर्को 1 लाखवटा सेयर इन्टु 3को दरले। के छ त ए प्रतिभा खबर? 1 लाखवटा सेयर इन्टु 3को दरले। अब मेरो त ठिक नभए त पढाउन सक्थेँ र 50,000 इन्टु 40 दरले। ल कति आउँछ? हाम्रो राजन चाहिँ छैन आज भोलि, राजन म देख्दिनँ त। 2 करोड 98 लाख, 2 करोड 98 हो कि 29 करोड हो? 29 83 पछाडि 5वटा शून्य हो। जस्मिनले जसरी टक्क मिलाएर पठाउनु भने सजिलो, 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 29 करोड 83 लाख, 29 83 29 8 3 83 1 2 1 2 3 29 करोड 83 लाख यति भयो। 1 करोड 70 लाखको पोर्टफोलियो 29 करोड 83 लाख भएछ यार। यति चाहिँ पैसा भए त म काम नगरिकन बस्थेँ, सुतेर आएर अहिले विश्व घुमेर बस्थेँ यार। ल अब यति भएछ भने क्वेसनले क्यालकुलेट एन्ड इन्टरप्रेट भनेको छ, भ्यालु वेटेड इन्डेक्स निकाल्नु भनेको छ 2021को लागि। अब क्वेसनले भनेअनुसार नाउ चाहिँ हामीले के गर्ने, value weighted index, value weighted index for 2021को लागि निकाल्ने। भिडब्लुआई इक्वल्स टु हाम्रो फर्मुला भन्नुहोस् त के हुन्छ, current market capitalize divide by base market capitalize into base share index. म त मर्छु कि क्या हो ठुली। 29 करोड 83 लाख डिभाइड बाई 1 करोड 70 लाख। झरी पछिको इन्द्रेणी नेपालमै छु। झरी पछाडिको इन्द्रेणी भन्ने फिल्म हेर्नुभयो? राति हेर्नु, अस्ति 2 बजेसम्म हेरेको, कसम यार रुवाइदियो यार। अस्ति परान भन्ने फिल्म हेर्न गएको थिएँ, परान यो थर्ड इयरकै साथीहरूलाई हुँदा कि को हुँदा हो, 3 चोटि रुएँ त परान भन्ने के त्यो फिल्म हेर्दाखेरि त। अब त्यो नरो भन्छु हेर्दा त ए साथीहरूको छेउमा कहाँ भनेको पिलिक्क झरी त गो, के गर्नु अब स्या है। फिल्म पनि ठ्याक्कै बनाउँछन् यार फेरि यार। ल अब कति आउँछ, बेस इन्डेक्स 100 मान्नु भनेको छ, यसले पनि 100 नै मान्ने। कति आयो ए साथी हो, 1754.71, 1754.71। यसको अर्थ भन्ने के हो भने 2012मा मार्केट चाहिँ 100 अङ्कको थियो भने 2021मा पुग्दाखेरि मार्केट 1754.71 अङ्कको भयो भन्न खोजेको क्या। ओके, अब यसलाई इन्टरप्रेट पनि गरेको छ। यसलाई इन्टरप्रेट गर्यो भनेको चाहिँ हामीलाई यतिले बढो भनेर भनिदिने। ल इन्टरप्रिटेसन, INTERPRETATION, यसलाई के भनिदिने भन्दाखेरि value weighted index of 2021 is 1754.71, which is increased than base index 100. It indicate that market is goes on. अब मार्केटको भ्यालु बढ्दैछ भने बियर मार्केट भन्छ कि बुल मार्केट भन्छ? ल, बुल मार्केट र बियर मार्केटको बारेमा कसलाई थाहा छ ल भन्नुहोस् त। घट्दै गएको छ, मार्केटको इन्डेक्स घट्दै गयो भने त्यो बियर भन्छ, बढ्दै गयो भने बुल मार्केट भन्छ। बुल मार्केटतिर जाँदैछ ल, यही भनिदिने। लेखिसक्नुभयो? अनि दिमाग खराब भन्ने निश्चल बस्नेतले बनाएको फिल्म पनि हेर्नुभयो? हेर्नु यार साथी हो, हाम्रो देशको वास्तविक अवस्थाको बारेमा छ यार। आज चाहिँ बालेनहरूले बनाएको झरीपछिको इन्द्रेणी हेर्नु आज, तपाईँहरूकै बारेमा कथा छ। झरी युट्युबमा बालेनकै आइडीमा छ। त साउथ मात्र पनि नहेर्नु के साथी हो, कोही बेला नेपालीको पनि हेर्नु क्या, होइन? अनि नेपालकै कथावस्तु अन्त तपाईँले आफ्नै देशको हेरे पो देशप्रति पनि माया हुन्छ, माया लाग्छ, होइन? अनि एकदम रियालिटी तपाईँ हाम्रो कथा हुन्छ त्यहाँ, तपाईँ हाम्रो भावना हुन्छ, सबै कुरा हुन्छ, होइन? आफ्नै प्रति फ्यामिलियर हुनुपर्छ क्या। ल अब चाहिँ म गर्दिनँ, अब म भनिदिन्छु यसरी यसरी, अब गर्नु है भनेपछि त गर्नुहुन्छ नि कि गर्नुहुन्न? ल प्रब्लम नम्बर 7.7 मा के भनेको छ हेर्ने, consider the following information on the three stock. तिनवटा स्टकको बारेमा इन्फर्मेसन दिएको छ एबिसीको बारेमा। अनि इन्फर्मेसन चाहिँ प्राइस जिरो, यो जिरो दिनको प्राइस, जिरो दिनको क्वान्टिटी, पहिलो जिरो या फर्स्ट दिनको प्राइस, फर्स्ट दिनको क्वान्टिटी हो। ए को प्राइस 90 थियो, सेयरको सङ्ख्या 300 वटा। बी को प्राइस 100 थियो, सेयरको सङ्ख्या 400 वटा। सी को प्राइस 120 थियो, सेयरको सङ्ख्या 500 वटा। अनि सेकेन्ड दिनमा P1, second दिनको प्राइस 90 बढेर 100 भयो, 100 बढेर 110 भयो, 120 बढेर 120 घटेर 115 भयो। सेयरको सङ्ख्या 300मा 300 नै छ, 400को 400 नै, 500को 500 नै छ। अब तेस्रो दिनमा P2मा प्राइस 50 भयो, यो प्राइस 50 भयो, यो प्राइस 110 भयो, यो सीको प्राइस 115 भयो। सेयरको सङ्ख्या भनेको यो 600 भएछ, 300को 600 भन्छ, यो स्टक स्प्लिट भएछ, यो बुझ्नुहोस्, स्टक स्प्लिट भयो भने डबल सेयर बढ्छ, यो 400 यो 500। स्टक स्प्लिट भनेको थोरै स्टकलाई टुक्राएर धेरै स्टक बनाएको, त्यसले हाम्रो हिसाबमा काहीँ पनि असर पर्दैन है, काहीँ पनि असर पर्दैन। अनि based on the information given for the three stock, three स्टकको information आधारमा calculate the first period rate of return. ल on the market value weighted index, value weighted इन्डेक्सको आधारमा फर्स्ट पिरियडको रेट अफ रिटर्न निकाल्नु अरे, फर्स्ट पिरियडको रेट अफ रिटर्न निकाल्नु अरे, assume base index value, base index value 100 छ भने फर्स्ट पिरियडको रेट अफ रिटर्न निकाल्नु अरे, फर्स्ट पिरियडको रेट अफ रिटर्न निकाल्नु भनेको तपाईँलाई यो भनेको, यो फर्स्ट पिरियड भनेको जिरो पिरियडको यहाँबाट यहाँ आउँदाखेरि यसको रेट, अब रेट अफ रिटर्न निकाल्नु भनेको, रेट अफ रिटर्न निकाल्नु त पहिला त भ्यालु वेटेड इन्डेक्स निकाल्नुपर्छ। पहिला भ्यालु वेटेड इन्डेक्स निकाल्नु, जिरोदेखि वानमा आउँदाखेरिको यो टूसँग हामीलाई कुनै इन्फर्मेसन सरोकार नै भएन, टूको परेन। यहाँदेखि यहाँ आउँदाखेरिको भ्यालु वेटेड इन्डेक्स निकाल्नुहोस् अनि रेट अफ रिटर्न निकाल्नुहोस्। रेट अफ रिटर्न निकाल्दा VWI1 minus VWI0 divide by VWI0 गर्नुहोस्।
VWI 1 भनेको हामीले निकालेको 103 आउँदो रहेछ। VWI 0 भनेको बेस इयरको VWI 100 नै छ, डिभाइड बाई 100 इन्टु 100 गरिदिनुहोस्। ल यो गर्न सक्नुहुन्छ नि कि यो निकाल्न आउँदैन? यो गिभन टिप्न कि गिभन टिपिदिनुपर्छ? हजुर ल प्रब्लम कति गरे यो? 7.7। के भन्छ रोशनले? ए रोशन के भनेको? को बोलेको? राजन बोले हो। ल अब गिभन टिप्ने पहिला हामीलाई गिभन टिप्ने है। गिभन के के टिप्नुपर्छ भन्दाखेरि अब हामीलाई दुईटा डेटको फर्स्ट पिरियडको रेट अफ रिटर्न निकाल्नु भनेको छ भने फर्स्ट पिरियड भनेको पहिलो वर्षको भनेको 0 इयर, P0 Q0 भनेको जिरो इयरको प्राइस र जिरो इयरको सेयरको सङ्ख्या, P1 Q1 भनेको पहिलो वर्षको तब 0 दिनको फर्स्ट दिनको प्राइस र सेयर, यो P1 भनेको त्योभन्दा अर्को वर्ष त्यसको भोलिपल्टको प्राइस र सेयरको सङ्ख्या भन्ने बुझ्ने, यो पर्सिपल्टको भन्ने बुझ्ने। अब फर्स्ट पिरियड भन्ने बित्तिकै तपाईँले 0बाट P1, P0बाट P1मा आउँदाको भन्ने बुझ्नुपर्छ। सेकेन्ड पिरियडको पनि भनेको थियो भने फेरि P1बाट P2मा आउँदा भन्ने हुन्थ्यो। यो वाला तिनवटा वाला P0 P1 P2 सम्म पनि भएको वाला ओल्ड is गोल्डमा छ क्वेसन, त्यो गरिदिएको छु, त्यहाँबाट पनि हेर्ने। P0बाट P1मा फर्स्ट पिरियडको मात्रै भनेको हुँदाखेरि हामीले P0बाट P1मा आउँदा कति बढ्यो भन्ने कुरा हेर्ने हामीले। त्यो हुँदै गर्दाखेरि हामीले के गरिदिने भन्दाखेरि मार्केट क्यापिटलाइज निकाल्ने पहिला, त्यो भनेको summation of number of share into price गर्ने। अब market capitalize for zero period, zero समयको मार्केट क्यापिटलाइज निकालिदिने। जिरो समयको भनेको यो मैले किन एकदम धेर जुम आउट गरेँ क्या हो, माथि के लेखेको छु हेरौँ, ठिकै छ। तपाईँलाई यो अलि लेखाइ सानो भइरहेको छ हो, लेखाइ देखिरहेको छ नि मजाले। ल market capitalize for zero period भनेको जिरो पिरियडको लागि निकाल्ने भनेको अब number of share into price गरेर निकाल्नु। जिरो पिरियडको, जिरो पिरियड भनेको यो P0 र Q0, number of share into price, number of share भनेको क्यू, प्राइस भनेको पी। अब जिरो पिरियड भनेको क्यू पनि जिरो, सेयरको क्यू भनेको क्वान्टिटी, सेयरको सङ्ख्या पनि जिरो, प्राइस पनि जिरो। 300 इन्टु 90 गरिदिने, 300 इन्टु 90 प्लस अर्को 400 इन्टु 100, 400वटा सेयर इन्टु त्यसको प्राइस 100 छ, प्लस अर्को सेयरको सङ्ख्या 500 इन्टु 120, 500 इन्टु 120। ल यति गरिदिने, कति आउँछ रुपिस? 1,27,000 हो। ए रोशनी त्यही हो, 1,27,000। सुमनले पनि निकाल्नु हो। अब अर्को market capitalize for period 1, first पिरियडको लागि, वान पिरियडको लागि, पिरियड 1 भनेको यो 1। अब यो जिरो इयरको प्राइस र क्वान्टिटी र प्राइस हो भने अब डे वानको त्योभन्दा पछिल्लो दिनको क्वान्टिटी र प्राइस हो। अब डे वानको, डे वान यो डे जिरो सम्झिनुहोस्, यो डे वान भन्नु। अब डे वानको सेयरको सङ्ख्या 100 छ, ए 300 इन्टु 100, सेयरको सङ्ख्या 300 इन्टु 100 प्लस अर्को 400 इन्टु 110, 400 इन्टु 110 प्लस अर्को 500 इन्टु 115। ल कति आउँछ?
1,31,500। हेर आर्याले तिनचोटि लेखेको 1,31,500, 1,31,500 आयो। ल अब यो P2 Q2 यो डे टूको लागि, पिरियड टूको लागि भनेर निकालिराख्न आवश्यक परेन। यदि यो पनि निकाल्नु भनेको भए निकालिन्थ्यो, अब यो निकालिराख्न आवश्यक परेन किनभने उसले पिरियड वानको लागि मात्रै फर्स्ट पिरियडको लागि मात्रै भनेको छ। फर्स्ट पिरियड भनेको 0देखि 1को भन्न खोजेको, भ्यालु वेटेड इन्डेक्स निकाल्नु भनेको छ। अब हामी यति गिभन टिपिसकेपछि अब एकर्डिङ टु क्वेसन हामीलाई नाउ के भन्छौँ, value weighted index निकाल्ने। Value weighted index VWI equals to के भनिदिने, current market capitalize divide by base market capitalize into base year. Base year के ए प्रतिभा खोइ त बोलेको बेस इयर इन्डेक्स। अब करेन्ट मार्केट क्यापिटलाइज भनेको कसरी बुझ्नुहुन्छ भन्दाखेरि दुईटा पिरियड, पिरियड 0 र पिरियड 1, 0 टाइम र 1 टाइमको हामीले डे 0 र डे 1 को हामीले मार्केट क्यापिटलाइज निकालेछौँ भने त्यो दुईटामा कम्पेयर गर्दाखेरि करेन्ट पिरियड भनेको करेन्ट इयर भनेको कुन हो र बेस इयर भनेको कुन हो भन्नु त मलाई हो। पिरियड 1 को नयाँ दिनको पिरियड 1 को करेन्ट, बेस पिरियड 0 पिरियडको बेस है। ल करेन्ट मार्केट क्यापिटलाइज भनेको 1,31,500, 1,31,500 divide by base market capitalize भनेको 1,27,000, 1,27,000 इन्टु बेस इयर इन्डेक्स भनेको क्वेसनमा 100 नै मान्नु भनेको छ। बेस इयर इन्डेक्स 100 नै मानेको छ हामीले। कति आउँछ हामीलाई, कति आयो, कति 103.54 आयो। यो भ्यालु वेटेड इन्डेक्स आयो। अब क्वेसनले चाहिँ हामीलाई बेस पिरियडको रेट अफ रिटर्न, बेस पिरियडको रेट अफ रिटर्न निकाल्नु भनेको थियो। अब एकर्डिङ टु क्वेसन यो त एउटा निकालियो, तर क्वेसनले फेरि एकर्डिङ टु क्वेसन भनिदिने, क्वेसन अनुसार चाहिँ हामीलाई रेट अफ रिटर्न निकाल्नु पर्नेछ। रेट अफ रिटर्न अब भिडब्लुआई भ्यालु वेटेड इन्डेक्स हामीले 1सँग 1 माइनस भिडब्लुआई 0 गर्ने, किनभने 1 पिरियडसँग अघिल्लो पिरियड 0 पिरियडको घटाउने, डिभाइड बाई भिडब्लुआई 0। तपाईँले रेट अफ रिटर्न निकाल्नुभन्दा चाहिँ हामीले कुन कुन वर्षको कुन कुन दिनको तुलना गर्दैछौँ, तुलना गरेको दिनमध्येमा नयाँ दिनको भिडब्लुआईमा पुरानो दिनको भिडब्लुआई घटाउने, पुरानो दिनकोले भाग गरिदिने है, इन्टु 100%। अब हामीले डे 1 र डे 0 को हिसाब गरेको भने डे 1 माइनस डे 0 को डिभाइड बाई डे 0 को, डे 1 को 103.54 माइनस डे 0 को भनेको 100 नै हुन्छ, डिभाइड बाई 100 हुन्छ इन्टु 100% गर्दाखेरि 3.54%। क्वेसन भएको चाहिँ सबै मैले गरिदिएर सकिदिएको छु। अब त जतिवटा भए पनि गर्न त कान काट्छु तर गर्दिनँ। ओल्ड is गोल्डको गरिदिएको छु, हाल सबै हेर्ने, त्यहाँ हेर्दै गर्ने अब ओल्ड is गोल्डको चाहिँ है। हजुर कसो अरे बुझिनँ के भन्छन्। ल अब सेभेनमा प्रब्लम नम्बर 7.8 हेर्नुहोस्, लास्ट क्वेसन हो, जम्मा चारवटा क्वेसन त रहेछ, लास्ट क्वेसन। फेरि यो वाला चाहिँ चारवटा क्वेसन नि, अर्को वाला क्वेसन त हामीले हिजो हेऱ्यौँ नि त। अर्को वाला क्वेसन त हामीलाई consider the following stock and price भन्न, प्राइस अफ सेयर भन्न दिएको छ। यो हामीलाई प्राइस भन्न दिएको छ, नम्बर अफ सेयर, प्राइस र सेयरको सङ्ख्या दिएको छ 2020मा, अनि 2021मा पनि प्राइस र नम्बर अफ सेयर दिएको छ। Stock Y split for 2 for 1 at the beginning of 21। Stock split भनेको छ, स्टक स्प्लिटले यसले केही पनि अर्थ राख्दैन। स्टक स्प्लिट भन्नु भने हामीलाई value weighted index निकाल्दा स्टक स्प्लिट, स्टक डिभिडेन्ड केही भनौँ भने त्यसको कुनै इफेक्ट पर्दैन, त्यसले केही अर्थ राख्दैन। स्टक स्प्लिट भन्न खोजेको चाहिँ एउटा स्टक टुक्र्याएर हामीलाई Stock of Y split 2 for 1 भनेको चाहिँ वाइलाई टुक्र्याएर एउटालाई दुईटा बनाइयो भन्न खोजेको छ 2021को सुरुमा। जस्तै हेर्नुहोस् त, यहाँ वाइ चाहिँ दुईटा थियो, वाइ चाहिँ वाइको नम्बर अफ सेयर 2020मा दुईटा थियो भने यो बढाएर 4 भएको छ। एउटालाई दुईटा बनाइयो भने दुईटालाई 4 भएको, यसले केही पनि अर्थ राख्दैन है। अब एमा हामीलाई compute the value weighted index निकाल्नु, 2021को लागि भ्यालु वेटेड इन्डेक्स निकाल्नु भनेको छ। अब सक्नुहुन्छ नि यो 21को लागि भ्यालु वेटेड इन्डेक्स निकाल्नु भन्यो भने यो प्राइस र सेयर मल्टिप्लाई गरिदिनुहोस्, यो करेन्ट इयर मार्केट क्यापिटलाइज भयो, यो अघिल्लो वर्षको 20को प्राइस र सेयर मल्टिप्लाई गर्दै जोड्नुहोस्, बेस इयर मार्केट क्यापिटलाइज भयो, current year market capitalize divide by base year market capitalize into base year index गर्ने, बेस इयर इन्डेक्स अब 100 नै राखिदिने, भ्यालु वेटेड इन्डेक्स आइहाल्छ। Compute the percentage change in the value weighted index in the 2021 as compare to 2020, 2020को तुलनामा 2021मा कति पर्सेन्टले चेन्ज भयो भनेको छ। भिडब्लुआई 2021 माइनस भिडब्लुआई 2020 डिभाइड बाई भिडब्लुआई 2020 गरिदिने, इन्टु 100% गरिदिने, भिडब्लुआई 2021को ठाउँमा यो निकालेको लगाइदिने, माइनस भिडब्लुआई 2020 कति हुन्छ अघिल्लो वर्षको भिडब्लुआई। दुईटा वर्ष मध्येमा हामीले 2021को हामीले निकालेको भ्यालु वेटेड इन्डेक्स चाहिँ हामीले नयाँ वर्षको 21को चाहिँ हामीले भ्यालु वेटेड इन्डेक्स निकालेको भने 20को बेस इयरको भ्यालु वेटेड इन्डेक्स कति हुन्छ? 100। बेस इयरको इन्डेक्स भनेको 100। इन्डेक्सको अर्थ नै इन्डेक्सको विभिन्न मेथड हुन्छ। इन्डेक्स निकाल्ने तपाईँको value weighted index, price weighted index र इक्वली वेटेड इन्डेक्स भन्ने हुन्छ। त्यति मध्येमा हामीले भ्यालु वेटेड इन्डेक्स अहिले हामीले गरिराखेको हो है, भ्यालु वेटेड इन्डेक्सबाट हामीले निकालेको हो। ल तपाईँलाई यो पनि हामीलाई पर्सेन्टेज चेन्ज भनेको रेट अफ रिटर्न निकालिदिनुहोस् न। भिडब्लुआई 1, यसलाई VWI 1 minus VWI 0 divide by VWI 0 into 100% गरे पनि भयो। यो 21 यो 20 भएकोले गर्दाखेरि भिडब्लुआई 2021 माइनस भिडब्लुआई 2020 डिभाइड बाई भिडब्लुआई 2020 इन्टु 100% गरे पनि भइहाल्यो, आइहाल्छ। सक्नुहुन्छ नि